जय मसीह साथै नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको प्रस्तुति कार्यक्रम ज्योतिमा पाइलामा। म कार्यक्रम प्रस्तोता सुसिथिङको। यो कार्यक्रम प्रत्येक हप्ताको आइतबार 4:30 देखि 5 बजेसम्म सुन्न सक्नुहुनेछ भने यो कार्यक्रमबाट समसामयिक विषयवस्तुमा रहेर भलाकुसारी, परमेश्वरको वचनबाट उत्साह, नाटक र जीवन गवाई सुन्न सक्नुहुनेछ। आजको यस कार्यक्रमबाट भने वचनबाट उत्साह दिनेछौँ। त्यसका लागि उपस्थित भइसक्नु भएको छ Holy Trinity Believers Eastern Church बुढानीलकण्ठका आदरणीय चर्च फादर दिपेश सुनवारज्यू। अब हामी उहाँबाट वचन सुन्नेछौँ।
आदरणीय श्रोताहरू, यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अब यो समय चाहिँ हामी परमेश्वरको जीवित वचन सुन्नको लागि जाँदैछौँ। आज यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन मैले लिएर आएको छु, लुका रचित सुसमाचार अध्याय 13 को 10 देखि 17, जो यहाँ वाचन म गर्छु यहाँहरूको लागि। एक सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइराख्नु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसले 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेकी थिए र आफै पूर्ण रूपले सिधा हुन सक्दिनथे। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भइहाली र परमेश्वरको प्रशंसा गर्न लागि। सभाघरका शासक क्रोधित भए, किनकि येशूले सभामा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसकारण यी 6 दिनभित्र आएर निको हौ, सभा दिनमा होइन। तर प्रभुले जवाफ दिनुभयो, कपटी हो, तिमीहरू मध्ये कसले सबाथ दिनमा गोठ वा तबेलाबाट आफ्नो गोरुकी गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यी छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सबाथ दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन? उहाँले यी कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबै शर्ममा परे र उहाँले गर्नुभएका सबै महिमामय कामहरूमा मानिसहरू आनन्दित भए। आमेन। प्रियहरू, यो खण्डमा विशेष गरिकन सभा दिनमा प्रभु येशू ख्रीष्टले एकजना कुप्री आत्मा, दुष्ट आत्माबाट सताइएको जो 18 वर्षदेखि शैतानको बन्धनमा भएको एकजना स्त्रीलाई निको पार्नु भएको घटनासँग सम्बन्धित छ यो खण्ड। एक सभात, यहाँनिर तपाईँले सभात भन्ने एउटा शब्द पाउनुहुन्छ। दोस्रो चाहिँ सभाघर भन्ने शब्द पाउनुहुन्छ। तेस्रो चाहिँ 18 वर्षदेखि कुप्रो आत्मा लागेर दुर्बल भएको एकजना स्त्रीलाई तपाईँले पाउनुहुन्छ भने त्यहाँनिर मुख्य पात्रको रूपमा मुक्तिदाता येशू ख्रीष्ट चाहिँ त्यो सभातमा त्यो कुप्रो आत्मा लागेकी स्त्री वा बिरामी भएको र वा त्यो भिडको माझमा येशू चाहिँ उहाँको वचनबाट शिक्षा दिइराख्नु भएको घटना चाहिँ हामीले यहाँनिर देख्न पाउँदछौँ। र यस घटनामा प्रभु येशू ख्रीष्टले त्यो 18 वर्षदेखि कुप्रो आत्मा लागेको एकजना स्त्रीलाई निको पार्नु भएको छ र उहाँले बोलाएर भन्नुभएको छ, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। यो कस्तो आशा लाग्दो सन्देश होइन त? हामी पनि यस्तै खाले अपेक्षा गर्छौँ। हाम्रो जीवनमा पनि, हामीलाई पनि, हाम्रो अवस्था, ती दुःखद परिस्थिति, कठिन परिस्थिति, बिरामीहरूको अवस्थामा, अनि हाम्रो जीवनमा थुप्रै कुराहरू, व्यवहारहरू लथालिङ्ग भएको अवस्थामा, अनि हाम्रो मन पीडाले भरिएको अवस्थामा, अनि हामी रोग बिराम लागेर थलिएर सुतिराखेको अवस्थामा मनमा नै हामीले पनि प्रार्थना गर्दै गर्दा यही कुराको अपेक्षा गर्छौँ, उहाँ आउनुभएको होस् र उहाँले भन्नुभएको होस्, छोरा अनि हे छोरी, तिमी तिम्रो दुर्बलताबाट निको भयो। हे छोरा अनि हे छोरी, तिम्रो समस्याबाट अब तिमीले छुटकारा पायो भन्ने जस्ता शब्दको अपेक्षा तपाईँ र मैले पनि गरिराखेका हुन्छौँ, होइन र? पक्कै हो नि। आज संसार समाज जतासुकै हेर्ने हो भने निराशै निराशा मात्रै छन्। यहाँनिर एउटा प्रतिनिधि पात्रको रूपमा 18 वर्षदेखि कुप्रो आत्मा लागेको, शैतानले सताएको, दुःख पाएको, कष्ट पाएको, समाजले अवहेलना गरेको, समाजले खेदो गरेको, यस्तो प्रकारको एउटा दुःखमा परेको एउटा स्त्रीको कुराकानी यहाँनिर गरिएको छ। के आज संसार पनि यस्तै छैन र? अवश्य पनि यस्तै छ। तपाईँको आसपासमा, मेरो आसपासमा, तपाईँ हामी हिँड्दै जाँदा, तपाईँ र म बोल्दै जाँदा, वा तपाईँ म आफ्नै जीवनमा कैयौँचोटि यो अवस्थाबाट हामीले पनि यात्रा गरिराख्नु परेको हुन्छ। प्रियहरू, यो अवश्य पनि हो। यस्तै चुनौतीहरूको सामना तपाईँ र मैले हरेक दिन हरेक समय गरिराखेकै छौँ। कति धेरै निराशाको कुरा होइन र? संसार निराशाले भरिएको छ, संसार दुःखले भरिएको छ, अनि संसार रोग बिरामले भरिएको छ। दिन प्रतिदिन संसारले मानिसहरूलाई उसको दासत्वमा लिएर गइराखेको छ। प्रिय, म तपाईँलाई आज यो परमेश्वरको जीवित वचन प्रचार गर्दै गर्दाखेरि जो 18 वर्षदेखि कुप्रो आत्मा लागेको एउटा स्त्रीको प्रतिनिधित्व गर्ने संसारबाट अब हामी पनि त्यो स्त्री जस्तै छुटकारा पाएर परमेश्वरको प्रशंसा गर्ने व्यक्ति बन्न पर्छ भन्ने कुरा चाहिँ म यहाँहरूलाई बताउन चाहन्छु। त्यो स्त्रीको पीडा, दुःख र कष्टको बयान हामीले गर्न सक्दैनौँ। त्यस कारणले गर्दा कतिचोटि एउटा यस्तो भनाइ पनि छ, जसलाई परेको छैन कुरो आउँछ, जसलाई परेको छ उसलाई ज्वरो आउँछ, है नि? हामी सन्चो हुने मानिसहरू, हामी सबै ठिकठाक हुने मानिसहरूले अरूलाई बडो आनन्दका साथ आदर्शका कुराहरू भन्छौँ, तर जो मान्छेहरू साँच्चीकै पीडाबाट गुज्रिएका छन् उनीहरूको अवस्था हेर्ने हो भने कति धेरै डरलाग्दो हुन्छ। ठिक त्यसरी नै यो कुप्री आत्मा लागेको स्त्रीले पनि त्यही प्रकारको एउटा दुःखको सामना गरिराखेकी थिइन्। यहाँ एउटी स्त्री जसलाई 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेको थियो, त्यो कुप्री परेकी थिए र आफै चाहिँ पूर्ण रूपले सिधा हुन सक्दिनथे भन्ने जुन प्रकारको कुरा यहाँ राखिएको छ, त्यो चाहिँ एउटा पीडा हो। अनि त्यो अवस्थामा येशूले त्यसलाई बोलाएर भन्नुभयो, ए नारी, तिम्रो दुर्बलताबाट तिमी मुक्त भयो। त्यहाँनिर यो मुक्त भइसके पछाडि त्यहाँ शासकहरू छन् र त्यहाँका सभाघरका अन्य शासकहरू, यो चाहिँ दोस्रो तरिकाको फेरि एउटा बिरामी हो। 18 वर्षदेखि कुप्रो आत्मा लागेको जो साँच्चैकै एउटा दुष्ट आत्माले जगडिएको एउटा बिरामी थियो भने अर्को यता सभाघरका शासकहरू फेरि अर्कै प्रकारका बिरामी थिए र तिनीहरूले चाहिँ त्यहाँ उनीहरूको चाहिँ नियम मात्रै देख्ने र परमेश्वरको अनुग्रह, परमेश्वरको चङ्गाई, परमेश्वरको प्रेमलाई, परमेश्वरको अनुग्रहलाई नदेख्ने एउटा वैचारिक बिरामीहरू त्यहाँ अरू सभाघरमा अन्य त्यहाँ शासक भनाउँदा मानिसहरू फेरि अर्को पटक यहाँ अरू तरिकाका बिरामीहरू पनि यहाँनिर बसेको हामी देख्दछौँ। अब म तपाईँलाई अलिकता केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई स्मरण गराउन चाहन्छु। सभा दिन भनेर यहाँनिर उल्लेख गरिएको छ, दोस्रो सभाघर भनेर उल्लेख गरेको छ, अनि तेस्रो येशू भनेर त्यहाँनिर उहाँले शिक्षा दिइराख्नु भएको थियो भन्ने कुराले चाहिँ प्रभु येशू ख्रीष्टलाई जनाउँदछ। अनि यो दुई प्रकारको एउटा बिरामी, 18 वर्षदेखि दुर्बल पार्ने आत्माको बिरामी र सभाघरका शासकहरूको जसले नियमहरूदेखि उनीहरू विचारका रोगी बिरामी थिए, त्यति धेरै डरलाग्दो बिरामी अवस्थामा दुःख पाइराखेको एउटा कठिन जीवन जिराखेको स्त्रीलाई उनीहरूले त्यहाँ यादै गर्न सकिरहेका थिएनन् र त्यो प्रकारको बिरामी उनीहरू थिए। हाम्रो आसपासमा पनि यस्तै बिरामीहरू देख्छौँ नि, होइन? हामी विचारका कति बिरामी छन् मानिसहरू, कति सङ्कुचित विचारमा जिउने मानिसहरू छन्, जसको त्यो विचारबाट उनीहरूलाई मुक्त गराउन जरुरी छ। म यहाँनिर सबात भन्ने कुराले थोरै याद दिलाउन चाहन्छु। यो पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचनलाई हामीले ख्याल गर्ने हो भने सबात अर्थात् परमेश्वरको दिन पनि भनेर हामीले भन्न सक्छौँ। पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन र छैटौँ दिनसम्म उहाँले काम गर्नुभयो अनि सबै कुराहरू गर्नुभयो। त्यहाँ उहाँले दिन बनाउनु भयो, रात बनाउनु भयो, उज्यालो अँध्यारो अनि रुख पानी वृक्ष जीव जन्तु सबै चिजहरू बनाउनु भयो र उहाँले छैटौँ दिनमा त्यसलाई नेतृत्व गर्नको लागि, त्यसलाई अधिकार गर्नको लागि परमेश्वरले मानव जातिलाई उहाँले बनाउनु भयो र सबै पूर्णतामा पुगिसकिसके पछाडि उहाँले हेर्नुभयो र सुन्दर देख्नुभयो र उहाँले फल्दै जाऊ, फुल्दै जाऊ र वृद्धि हुँदै जाऊ र पृथ्वीमा भरिँदै जाऊ भनेर उहाँले आशीर्वाद पनि दिनुभयो। र सातौँ दिनलाई चाहिँ उहाँले पवित्र भन्नुभयो, त्यसलाई सबात भन्नुभयो, सातौँ दिन भन्नुभयो, विश्रामको दिन भन्नुभयो। यसको कन्क्लुजन अथवा यसको समग्रतामा भन्न खोजिएको कुरा चाहिँ के हो त भने सबै कुराहरूले, सारा सृष्टिले, सारा जीव जनावरले, सारा मानव जातिले त्यो सातौँ दिन चाहिँ सृष्टिकर्ता परमेश्वर जसले बनाउनु भयो उहाँलाई आदर गर्ने, उहाँलाई प्रशंसा गर्ने, उहाँलाई आराधना गर्ने र उहाँलाई धन्यवाद दिने दिनको रूपमा विश्राम गर भनेर उहाँले छोडिदिनु भएको कुरा चाहिँ हामी पाउँदछौँ। यहाँनिर त्यो सबातको कुरा जहाँ स्त्री थिइन् त्यहाँ कुप्रो आत्मा लागेकी, त्यहाँ शासकहरू थिए, त्यहाँ अन्य मानिसहरू थिए, त्यहाँ प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो अनि त्यहाँनिर वचन प्रचार भइराखेको थियो। प्रियो, म तपाईँलाई बताउँछु, यो सबात अर्थात् विश्रामको दिन जो परमेश्वरको सेवा गर्ने समय हो, परमेश्वरसँग प्रार्थना गर्ने समय हो। हामी धेरैचोटि परमेश्वरको त्यो सबातमा वा उहाँको आराधनामा वा चर्चको एउटा प्रार्थना सेवामा वा चर्चको कुनै आत्मिकी कार्यक्रमहरूमा हामीहरू धेरैचोटि सहभागिता जनाउँदैनौँ। त्यस कारणले गर्दा पनि याद गर्नुहोस्, संसार दिनानुदिन झन् बिरामी हुँदै बिरामी हुँदै गइराखेको छ। तपाईँ र मेरो शरीरहरू ठिकै होला, तपाईँ र मैले दुई पैसा कमाइराखेकै हौलाौँ, तर याद गर्नुहोस्, हामी धेरैचोटि वैचारिक अनि मनका भावनात्मक र आत्माका बिरामीको रूपमा हामी दिन प्रतिदिन ग्रसित भइराखेका छौँ। हेर्नुहोस् त, समाजमा मानिसहरू कति विचारका बिरामी छन्। मानिसहरू वास्तवमा भन्ने हो भने पुरै मेकअप गरेर एकदम कुरूप अनुहारलाई सुन्दर बनाएर हिँडेको जस्तै गरेर एउटा बाहिरी देखावटी जीवनमा सबैको सुन्दर, सबैको राम्रो, खुसी, हरियाली, सबै कुरा राम्रो देखिएको छ। के साँच्चीकै त्यस्तो छ त? अवश्य पनि छैन। मानिसहरू साँचो रूपमा चाहिँ दुखी छन्, साँचो रूपमा मानिसहरू एक्लो छन्, साँचो रूपमा मानिसहरू वेदनामा छटपटाइरहेका छन्। त्यसमध्ये तपाईँमध्ये कतिजना पनि हुनुहुन्छ, म पनि छु। हामीमध्ये कतिजना थुप्रै वैचारिक बिरामीहरूबाट भएर हामी यात्रा गरिराखेका छौँ। कारण हामीहरू सभातमा आउँदैनौँ। कारण परमेश्वरको त्यो आराधना गर्ने समयलाई, प्रार्थना गर्ने समयलाई बुझ्दैनौँ। परमेश्वरको आराधना गर्ने समय बुझ्नु जरुरी हुन्छ प्रियजनहरू। यदि प्रभुले त्यो सभा दिनलाई महत्त्वपूर्ण नठान्नु भएको भए सायद उहाँले त्यो कुरालाई एउटा व्याख्या गरेर राख्नुहुने थिएन होला। उहाँले बनाउनु हुन्थ्यो, छोडिदिनु, ल अब गएर तिमीहरू पृथ्वीमा भरिँदैछौ, फल्दैछौ, फुल्दैछौ भनेर सातौँ दिनबाट फेरि परमेश्वरले दिएको सबै कुराहरूको रेखदेखतिर मानिसहरू लाग्थ्यो होला। तर परमेश्वरले उनीहरूलाई भन्नुभयो, यो दिन चाहिँ तिमीहरूले विश्राम गर्नु, यो दिनलाई पवित्र मान्नु, यो दिनमा परमेश्वरको आदर गर्नु भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अनि त्यो आदर गर्ने कुरा, सम्मान गर्ने कुरा, उहाँको आराधना गर्ने कुराभित्र चाहिँ चङ्गाई छ, दीनता छ, करुणा छ अनि नम्रता छ। तर याद गर्नुहोस्, त्यहाँ अर्को प्रकारका बिरामी जो सभाघरका शासकहरू थिए, उनीहरूले त्यो दिन चाहिँ केही काम गर्नु हुँदैन भन्ने प्रकारको वचन मात्रै बुझेका थिए, उनीहरूले नियम मात्रै बुझेका थिए। परमेश्वरको अनुग्रह, परमेश्वरको त्यो दया, परमेश्वरको त्यो करुणा, परमेश्वरको त्यो क्षमा गर्ने, चङ्गाई दिने कुराहरू उनीहरूले बुझ्न सकिराखेको थिएन। हामी मध्ये कतिजना यी कुराहरू बुझ्दैनौँ। आज प्रार्थनामा गएर, सङ्गतिमा गएर समय मात्रै वेस्ट हुन्छ। यो समयमा हामी बरु हाम्रो त्यो पसललाई खोलौँ, यो समयमा हामी बरु अध्ययन गरौँ। म तपाईँलाई याद दिलाउन चाहन्छु प्रियहरू, जब तपाईँले यो कुरा गरेर आफूलाई परमेश्वरको सभाबाट अलग लिएर जानुहुन्छ नि, अनि त्यस पछाडि हाम्रो जीवनमा झन् कठिनाइहरू आउँदछ। तसर्थ हामी परमेश्वरको सभामा प्रवेश गर्ने मानिसहरू हुनुपर्दछ। दोस्रो, त्यहाँ सभाघर भनेर त्यहाँ बताएको छ। त्यो बेलाको समयमा सभाघर चाहिँ यहुदीहरू चाहिँ त्यो बेलामा एक ठाउँमा भेला भएर त्यहाँ परमेश्वरको वचनलाई वाचन गर्ने, व्यवस्थालाई वाचन गर्ने अनि परमेश्वरलाई आराधना चढाउने, भेटी दिने प्रकारको एउटा प्रचलन र त्यो समयको एउटा आराधना स्थल चाहिँ थियो र जसलाई चाहिँ सभाघर भनिन्थ्यो। म यसको बारेमा धेरै गहिरो अध्ययनहरू भएको भए तापनि यी सबै कुराहरू म छोटो समयमा यहाँहरूलाई बताउन चाहन्न र सक्दिनँ पनि। केवल म यति तपाईँलाई बताउन चाहन्छु, सभाघर जो अहिले हामीले त्यो सभाघरले एउटा चर्चको रूपमा हेरौँ, जहाँ त्यो सभाघरभित्र के के थियो भन्ने कुराहरू हामीले विचार गरौँ। त्यो सभाघरमा हामीले अध्ययन गर्दै गर्दा त्यहाँनिर 18 वर्षदेखि दुर्बल आत्मा लागेको, दुष्ट आत्माले सताएको, कुप्री परेको एकजना स्त्री त्यो सभाघरभित्र थिइन्। सँगसँगै त्यहाँ शासकहरू पनि थिए, जसले आफूलाई बुद्धिमानी, म हुँ ज्ञानी भन्ठान्थे, त्यस्ता मान्छेहरू पनि थिए र अन्य आम मानिसहरू थिए। र त्यहाँनिर चाहिँ परमेश्वरको वचनको शिक्षा दिइराखिएको थियो अनि त्यो शिक्षा दिनुहुने चाहिँ मुक्तिदाता प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो सभाघरमा, त्यो चर्चमा, त्यो एक्लेसियामा, त्यो गिर्जाघरमा, त्यो प्यारिसमा प्रभु येशू ख्रीष्टको उपस्थिति थियो। जब हामी सभामा परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको वचनबाट सुन्नको लागि अनि परमेश्वरको वचनबाट सिकाउनको लागि जब हामी एक अर्कालाई परमेश्वरको वचनबाट उत्साहित पार्नको लागि भेला हुन्छौँ प्रियहरू, त्यहाँनिर हाम्रा प्रभु येशू ख्रीष्टको उपस्थिति अवश्य पनि हुनेछ। उहाँको उपस्थितिले त्यो भेलालाई आशिषित बनाउनेछ। यदि जब हामी नम्र भएर सभाघर अर्थात् चर्चमा विनम्रतापूर्वक जब हामी उहाँको आराधना गर्न जान्छौँ, त्यहाँ परमेश्वरको एउटा आफ्नो अद्भुत आशिष आउनेछ। हिब्रू 10 अध्यायको 25मा मण्डलीलाई परमेश्वरको वचनले यसरी सिकाउँदछ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइराखेको तिमीहरूले देखेको हुनाले यी वचनहरूद्वारा एकले अर्कालाई अझ धेरै प्रोत्साहन दिऊ। सुसमाचार यूहन्नाको पत्रमा प्रभु भन्नुहुन्छ, बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूलाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। यस्तै आराधना गर्ने आराधकहरूलाई पिताले खोज्नुहुन्छ भनेर प्रभुको वचनमा बताइएको छ। म तपाईँलाई बताउन चाहन्छु, जब हामी चर्च अर्थात् सभाघरमा हामी सहभागी हुन्छौँ, त्यहाँ चाहिँ प्रभुको उपस्थिति हुनेछ। यहाँ आज धेरै मानिसहरूले यसरी भनेको सुनिन्छ, चर्चमै किन जानु पर्यो परमेश्वरलाई भेट गर्न, के मेरो काम गर्ने ठाउँमा हुनुहुन्न र, या म चर्च नजाँदा मसँग परमेश्वर हुनुहुन्न र भन्ने जस्ता कुराहरू पनि हामीले सुन्छौँ। परमेश्वर जतासुकै हुनुहुन्छ। खाना पेटभित्रै जाने त हो नि, कानैभित्रबाट हाल्दा पनि हुन्न र, नाकबाट हाल्दा पनि हुन्न र भनेर हामीले यसो भन्यौँ भने के हुन्छ होला? पक्कै पनि जे जसरी हुन पर्ने थियो त्यो त्यसरी हुनु जरुरी छ। त्यो चाहिँ परमेश्वरीय सिद्धान्त हो। परमेश्वरले दिनलाई दिन भन्नुभयो, रातलाई रात भन्नुभयो र हरेक चिज चाहिँ उहाँले व्यवस्थित तरिकाबाट उहाँले सुरुवात गर्नुभयो। अनि चर्चमा जब हामी एउटा मसीह जीवन अर्थात् क्रिस्चियन जीवन हामी जिउँछौँ, विश्वासको जीवन जिउँछौँ, अनि हामी चर्चमा आराधना गर्नको लागि भेला हुन्छौँ। सभा दिन र सभाघर चाहिँ यो आराधना गर्नलाई जमघट हुने कुरासँग सम्बन्धित छ। तसर्थ हरेक समय हामी चर्चमा जान्छौँ, चर्चमा चाहिँ आउनु जरुरी छ, चर्चमा सहभागी हुन जरुरी छ। जब चर्चमा हामी आउँछौँ, अनि यो कुराले चाहिँ हाम्रो जीवनमा उहाँको आशिषलाई लिएर आउँदछ। म तपाईँलाई यस्ता धेरै सकारात्मक कथाहरू र यस्ता धेरै नकारात्मक कथाहरू बताउन सक्छु। नकारात्मक कथाहरू धेरैजना मानिसहरूले यसरी भन्ने गर्छन्, कति चर्चमा जाने हो र, के चर्चमा जाँदैमा सबै कुरा हुन्छ र, के चर्चमा जाँदैमा मेरो घरको पिठो भरिन्छ, चामल भरिन्छ र, वा चर्चमा जाँदैमा के म पास हुन्छु र, मैले पढ्नु पर्दैन र, जस्ता नकारात्मक टीका टिप्पणीहरू मानिसहरूले गरेर आफ्नो आत्मिक जीवनबाट प्रत्येक दिन पतन भइराखेका छन्। जसरी त्यो 18 वर्षदेखि कुप्रो र दुर्बल आत्मा लागेको थियो, ठिक त्यस्तै प्रकारको एउटा बिरामीमा मानिसहरू त्यो अवस्थामा पुगिराखेका हुँदछन्। म तपाईँलाई यस्ता धेरै कथा बताउन सक्छु जसले हरेक सभामा होस् या चर्चको कुनै पनि आत्मिकी क्रियाकलापहरूमा, चर्चको कुनै पनि सेवामा निरन्तर रूपमा सहभागी हुँदाखेरि झट्टै बाहिरी दृष्टिकोणबाट हेर्दाखेरि आफ्नो प्रोफेसन कामहरूमा भन्दा बढी चर्चमा समय दिएको जस्तो देखिने प्रकारको देखिए तापनि उनीहरूको जीवनमा परमेश्वरले अद्भुत आशिष दिएको, निरन्तर चर्च आउनेहरूको जीवनमा काममा सफलता भएको, निरन्तर चर्चमा आउनेहरूको जीवनमा पढाइमा सफलता भएको, निरन्तर चर्चमा आउने सङ्गतिमा इमान्दार भएर दुःख कष्ट अभावमा भए तापनि निरन्तर लागिराख्नेहरूको जीवनमा व्यवसायहरू पनि सफल भएको, अनि निरन्तर चर्चमा आएर परमेश्वरलाई आराधना गर्नेको जीवनमा घरमा पनि शान्ति, मेलमिलाप, एकता भएको, पारदर्शिता भएको यस्ता धेरै कथाहरू बताउन सक्छौँ र तपाईँले मैले देख्छौँ। के तपाईँले यो बारेमा कहिले विचार गर्नुभएको छ? जब तपाईँ घाटा र नाफाको मात्रै विचार गर्नुहुन्छ भने त्यो सभाघरका शासकहरू जस्तै हुनुहुनेछ। के सभा दिनमै निको हुनुपर्ने हो, के अरू 6 दिनमा निको हुँदा हुँदैन भनेर उनीहरूले तर्कका साथ परमेश्वरको महिमाको कामलाई उनीहरूले रोक्न खोजे। धेरैचोटि हामी पनि यस्तै तर्कहरू दिन्छौँ। तर्क दिएर हामीले भन्छौँ कि कहाँ त्यसरी हुन्छ र, अब त्यो हामी गइराख्नु पर्ने हो र, नजाँदा पनि परमेश्वरलाई थाहा छ नि सबै कुराहरू, सबै कुरा परमेश्वरको हो नि भनेर हामीले बाइबलका शब्दहरूलाई, नियमलाई, नीतिलाई ल्याएर चाहिँ हामीले परमेश्वरलाई ओझेलमा पार्ने र आफू महिमित हुने र आफ्नो इच्छा र भावना पुरा गर्ने कुराहरूमा हामी लागिराखेका हुन्छौँ भने प्रिय, हामी अब बिस्तार बिस्तार बिरामी हुने यात्रामा अगाडि बढिराखेका हुन्छौँ। प्रभुको जन अयुबलाई म सम्झना गर्दछु। अयुबको पुस्तक पढ्दाखेरि आङ जिरिङ्ग हुने स्थितिहरू पनि आउँछ। अयुबको पुस्तक भजन सङ्ग्रहभन्दा ठिक अगाडि छ। त्यो पुस्तक तपाईँले अध्ययन गर्नुभयो भने त्यहाँ एकजना अयुब भन्ने व्यक्तिको जीवनी त्यहाँ प्रस्तुत गरिएको छ। उनी पूर्वका सबैभन्दा धनी मानिस भनेर बताइएको छ। अनि उनी परमेश्वरको एकदम प्रिय मानिस भनेर बताइएको छ। अनि उनी परमेश्वरमा एकदम धर्मी र भक्तिमय जीवन जिउने र परमेश्वरलाई कुनै रीतिमा पनि परमेश्वरको सेवालाई कम्प्रोमाइज नगर्ने भनेर भन्ने व्यक्तिको रूपमा उसलाई त्यहाँ बताइएको छ। एक दिन उसको जीवनमा यस्तो प्रकारको वज्रपातहरू आउँदछ कि शैतानले यस्तो धेरै परीक्षा ल्याउँछ कि उसले आफ्नो छोराहरू छोरीहरू गुमाउनु पुग्दछ, अनि उसले चाहिँ आफ्नो धन सम्पत्तिहरू, नोकर चाकरहरू गुमाउनु पुग्दछ, अनि सारा कुराहरू गुमिसकेको हुन्छ। त्यति मात्रै होइन, उसको शरीरभरि घावै घाउ, खटेरा खटेराहरू यस्तो एउटा गनाउने दर्दनाक अवस्थामा पुगेको हुन्छ। अनि उसले माटोको खबटाहरूले कनाएर आफ्नो घाउहरूबाट एकदम राहत पाउनलाई कोसिस गरिराखेको हुन्छ। अनि त्यही बेलामा उसको श्रीमतीले उसको विश्वासमाथि थप धावा बोलेर, तपाईँ माथि परमेश्वरले यस्तो डरलाग्दो कुराहरू ल्याउनु भयो कि तपाईँ विचार गर्नुहुन्न, अब परमेश्वरलाई सराप्नुहोस् र तपाईँ पनि मर्नुहोस् भनेर एउटा यस्तो निराशा लाग्दो कुरा उनको श्रीमतीले भन्दा अयुबले शान्त भएर जवाफ दिएका छन्, तिमी कस्तो मूर्ख जस्तो कुराकानी गर्छौ? के परमेश्वरबाट असल कुराहरू चाहिँ लिँदा चाहिँ खुसी हुने अनि खराब दिनमा खुसी नहुने? परमेश्वरले दिनुभयो, उहाँको थियो, उहाँले लानुभयो, अनि परमेश्वरलाई धन्यवाद होस् भनेर जब अयुबले यो कुरा भन्छ नि, स्वर्गमा साँच्चैकै एउटा छुट्टै माहौल तयारी भएको थियो। परमेश्वरले चाहिँ अयुबसँग यति धेरै गर्व गर्ने ठाउँ बनेको थियो। तपाईँले यो कथाको अन्तमा गएर हेर्नुभयो भने पूर्वका धनीमध्ये एकदम धनी र पछि पहिलो सम्पत्तिभन्दा, पहिलो नोकर चाकरभन्दा सबै दोब्बरबाट परमेश्वरले उसको जीवनमा आशिष दिनुभएको थियो। प्रियहरू, उसले परमेश्वरको सभाघरमा जानको निम्ति वा त चर्चमा जानको निम्ति र परमेश्वरप्रति आफ्नो जीवन समर्पित गर्नको निम्ति उसले कहिले पनि कम्प्रोमाइज गरेन, जसको कारणले गर्दा अयुबको सुदिन फर्काउनु भयो। त्यही भएर हामीले भजन पनि गाउने गर्छौँ नि, होइन? अयुबको सुदिन फर्काउनु हुने। अनि अयुबको सुदिन फर्काउने परमेश्वर हुनुहुन्छ, जसको लागि अयुबले आफ्नो जीवन प्रभुमा समर्पित गरेका थिए, जसले आफ्नो जीवन प्रभुलाई दिएका थिए। तपाईँले बाइबलमा यस्ता धेरै कथाहरू तपाईँले पाउनुहुन्छ जो सत्य कथा हुन्, जहाँ चाहिँ परमेश्वरका जनहरूले गरेका महान कामद्वारा पाएका आशिषका कथाहरू छन्। प्रभुसँग हिँड्नेहरू, प्रभुसँगलाई पछ्याउनेहरू, प्रभुको चरणमा हिँड्नेहरूको लागि कुनै कुराको कमीहरू चाहिँ हुँदैन। र हामीले सबातलाई र सभाघरमा अर्थात् परमेश्वरको आराधना गर्न चर्चमा जाने कुरालाई हामीले कहिले पनि छोड्नु हुँदैन। यो सभाघरमा 18 वर्षदेखि दुर्बल पार्ने दुष्ट आत्मा लागेर कुप्री परेको एकजना स्त्री थिइन्। म तपाईँलाई बताउँछु, त्यो कुप्री परेको स्त्रीको प्रतिनिधित्व तपाईँ र मैले गर्छौँ आज। तपाईँ र म जीवनमा यस्ता धेरै कुप्रोपनहरू छन्, शिक्षाको होला, आर्थिकको होला, नैतिकको होला, सामाजिकको होला, परिवारमा तनाव छ, विभिन्न प्रकारका तनाव छ। प्रिय, त्यहाँनिर हामी जाउँ र प्रभुले भन्नुहुन्छ, हे छोरा अनि हे छोरी, तिमी आफ्नो दुर्बलताबाट तिमी मुक्त भयो। येशूले मुक्त पार्नुहुनेछ। जब यो कुरा भयो त्यसपछि ऊ सिधा भएर परमेश्वरको प्रशंसा गर्न लागि भनेर त्यहाँनिर बताइएको छ। प्रियहरू, जहाँ चर्च छ त्यहाँ येशू हुनुहुन्छ। येशूले अहिले चर्च मार्फत पर काम गर्नुहुन्छ। त्यही भएर यसरी भनिएको छ, सारा संसारको केन्द्रबिन्दु चाहिँ चर्च हो। संसारमा जतिसुकै उपलब्धि गर्नुहोस्, तपाईँ मुक्ति पाउन चाहनुहुन्छ भने चर्च आउनुपर्छ। किन चर्च आउने? किनभने चर्चमा येशू हुनुहुन्छ। परमेश्वर येशूले अहिले चर्चबाट उहाँले आफ्नो महिमाको काम चाहिँ गरिराख्नु भएको छ। त्यो सभाघरमा आउनुपर्छ हामी र परमेश्वरको आराधना गर्नुपर्छ। के तपाईँले पनि यस्तै सोचिराख्नु त भएको छैन? आज चर्च नजाँदा पनि हुन्छ, आज सङ्गतिमा नजाँदा पनि हुन्छ, काम, बिजनेस, पढाइ, म त एकदम यस्तो कुरामा व्यस्त छु भनेर तपाईँ लागिराख्नु भएको छ। एक दिन एउटा यस्तो समय आउनेछ, तपाईँले निराशाहरू हात पार्नेछन्। तर तपाईँको जीवनमा चर्च आउँदाखेरि जतिसुकै निराशाहरू, परमेश्वरलाई पछ्याउँदा, प्रभुको काममा, प्रभुको सेवामा आफ्नो जीवनलाई समर्पित गर्दा जतिसुकै निराशाहरू आए तापनि, जतिसुकै कष्ट आए तापनि फेरि पछिल्लो रिजल्ट चाहिँ परमेश्वरले तपाईँको जीवनमा सुन्दर बनाएर पठाउनुहुनेछ। किनभने त्यहाँ येशू हुनुहुनेछ। तपाईँको काममा येशू हुनुहुनेछ, तपाईँको पढाइमा येशू हुनुहुनेछ, तपाईँको यात्रामा येशू हुनुहुनेछ, तपाईँको मानसिक विचारहरूमा येशू हुनुहुनेछ। अनि जब येशू त्यहाँ हुनुहुनेछ, अनि तपाईँले गरेका प्रत्येक कामहरूले एउटा निष्कर्ष पाउनेछ, एउटा निष्कर्ष पाउनेछ। धेरैचोटि यस्तो अवस्थाहरूमा मानिसहरू हाँस्छन्, हाँसा लाग्दो कुरा जस्तो पनि देखिन्छ। पवित्र धर्मशास्त्र बाइबलमा नोआलाई परमेश्वरले अब म यो पृथ्वी नष्ट गर्न जाँदैछु, तँ र तेरो परिवार अर्थात् नोआलाई, तर तिम्रो परिवार चाहिँ एकदम धर्मी देखेको कारणले गर्दा म तिमीहरूलाई बचाउनेछु, तर संसार नष्ट पार्छु, तिमीले एउटा ठुलो जहाज बनाउनु भनेर जब परमेश्वरले उनलाई आदेश दिएर त्यो आदेश मानेर उनले जहाज बनाउन थाले नि, त्यो एउटा हाँसो भएको थियो त्यो ठाउँको लागि।
त्यतिखेरका मानिसहरूको लागि हाँसो भएको थियो, गिल्ला भएको थियो। तर जब निष्कर्ष आयो, सब गिल्ला गर्नेहरू नष्ट भए र परमेश्वरले नुहा र उनको परिवारलाई मात्रै बचाउनु भएको कथा हामीले बाइबलमा पढ्न पाउँदछौँ। त्यो भएर तपाईँ आज चर्चमा निरन्तर जाने कुराले तपाईँका आफन्तहरूले, कतिचोटि तपाईँको श्रीमानले, कतिचोटि तपाईँको श्रीमतीले, कतिचोटि तपाईँको बुवा आमाले, कतिचोटि तपाईँको छोराछोरीले यस्तै प्रकारका वचनहरू कुराहरू लाउँछन् होला र तपाईँ निराशा भएर नजाओस् भनेर बस्नुहुन्छ भने त्यो गल्ती भयो। आउनुहोस्, आउनुहोस् सभाघरमा जहाँ येशू हुनुहुन्छ अनि येशूको जो वचनद्वारा अनि तपाईँ र म चाहिँ निको हुनेछौँ र निको पारिनेछौँ अनि छुटकारा पाउनेछौँ। प्रिय हो, हामी छुटकारा पाएर जिउने मानिसहरू बन्नुपर्छ। परमेश्वरलाई आराधना गर्न आउनु, संसारका जुनसुकै कुराहरूसँग लडेर हामी आउने साहस राख्नुपर्छ, किनभने त्यहाँ परमेश्वर हुनुहुन्छ। चर्च सभा परमेश्वरलाई भेट्ने ठाउँ, किनभने एक खण्डमा पनि यही त त्यो सभा दिन कुनै एउटा सभाघरमा उहाँले शिक्षा दिइराख्नु भयो, त्यो अर्थ येशूले त्यहाँ शिक्षा दिइराख्नु भएको थियो। येशू हुनुभएको कारणले गर्दा दुर्बल पार्ने दुष्ट आत्माद्वारा कुप्री परेको स्त्री त्यहाँ यस सभाघरमा येशू हुनुभएको कारणले गर्दा उनले छुटकारा पाइन्, उनले प्रशंसा गर्न लागिन्। यो कस्तो अचम्मको कुरा हो। उहाँले विनम्रताका साथ त्यहाँ भन्नुहुन्छ, अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सभा दिनमा यस बन्धनबाट ऊ मुक्त हुनुपर्ने होइन र भनेर प्रभुले सोध्नुहुन्छ। क्वेसन गरेर ती सभाघरका शासकहरूलाई चकित पार्नुहुन्छ। अनि उहाँले यो कुरा भन्नुभएपछि उहाँका विरोधीहरू सबैजना शर्ममा परे। एक दिन सबै हाम्रा विरोध गर्नेहरू, प्रभुको सेवामा हिँडेको, प्रभु काममा हिँडेको, प्रभुको दयाको काम गरेको कुरामा मानिसहरू उफ्रिनेहरू एक दिन शर्ममा पारिनेछन्। र परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनबाट निरन्तर प्रकट हुनेछ र त्यो परमेश्वरको महिमा चाहिँ हाम्रो जीवनबाट प्रचारिनेछ। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु आज यो खण्डबाट। सभा दिन सभाघर जहाँ येशू हुनुहुन्छ, 18 वर्ष कुप्रो आत्मा लागेको जो प्रतिनिधित्वको रूपमा हामी विभिन्न समस्यामा छौँ, याद गर्नुहोस्, ध्यान दिनुहोस्, हामीले प्रभुबाट छुटकारा पाउनेछौँ, दुर्बलताबाट हामी मुक्त हुनेछौँ र परमेश्वर हामीलाई छुटकारा दिनुहुनेछ। परमेश्वरले आजको वचनबाट यहाँहरू सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।
आजको कार्यक्रम कस्तो लाग्यो? आशा गर्छौं परमेश्वरको वचनबाट उत्साह मिलेको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। साथै प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्रलाई पनि धेरै धेरै धन्यवाद र फादर दिपेश सुनवारज्यूलाई पनि धन्यवाद। आजको कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भएमा यहाँले हामीलाई स्टुडियोको नम्बरमा कल गर्न सक्नुहुनेछ। हाम्रो नम्बर रहेको छ 4770754, 4770754मा फोन गरेर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनेछ भन्दै अर्को हप्ता पनि यही समय उपस्थित हुने नै छौँ। आजको यस कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता सुशी थिङ पनि बिदा हुन चाहन्छु। जय मसीह।